नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, ठुला नेताहरूको बीचको भनाभन उत्कर्षमा पुग्न थालेको छ। नेताहरूले एउटा नेता भएको ठाउँमा अर्को नेता नजाने, बहिष्कार गर्ने यो चलन पनि आरम्भ हुन थालेको छ। नेपालका राजनीतिक दलका नेताहरू जस्तो सुकै विपत्ति या जस्तो सुकै आरोप प्रत्यारोप भए पनि एक ठाउँमा बस्ने, छलफल गर्ने, संवाद गर्ने र निष्कर्षमा पुग्ने यो चलन थियो। तर अब एउटा नेताले अर्काको मुखै नहेर्ने यस्तो चलन चल्न थालेको छ। एमाले विशाल कार्यक्रम गर्यो तर निम्तालु माधव नेपाल जाँदै गएनन् केपी ओलीको मुखै हेर्दिन भनेर। यो तहको असहिष्णुता नेताहरूमा देखिन थालिसकेको छ। उनीहरूको बीचको तिक्तताको मूल कारण के हो थाहा छैन, तर बाहिर देखिएको एउटा नेताले अर्को नेताको अस्तित्व अस्वीकार गरेको यो ज्वलन्त उदाहरण हो। यस्तो खालको ज्वलन्त उदाहरण एकातर्फ देखिन्छ भने अर्कोतर्फ दुई जिब्रे, तीन जिब्रे यस्ता नेताहरू पनि देखिन थालेका छन्, जो एकै दिनमा दुईटा कुरा बोलेर जगतलाई हँसाउँछन्, आफूलाई हलुङ्गो बनाउँछन्। यस्तो खालको स्थिति पनि नेपालमा आजै देखिएको छ, अहिले देखिएको छ। यिनै नेताहरूले आफूलाई त्यो सिम्बलको भुवा जस्तो हलुका बनाएका छन्। त्यसै कारण नेताहरूले आफ्नो ओज, शान, मान घटाउँदै लगेका छन्। उनीहरूले आफ्नो ओज मात्रै घटाइरहेका छैनन्, कद मात्रै घटाइराखेका छैनन्, नेपाली राजनीतिको स्तर नै खस्काइराखेका छन् र उनीहरू तलाउको पिँधमा पुगिराखेका छन्, राजनीतिलाई पनि पिँधमा पुर्याइरहेका छन्। जब लोकतन्त्रमा राजनीतिक दल र नेताहरू स्खलित हुन्छन्, बदनाम हुन्छन्, पतित हुन्छन्, पत्रु हुन्छन्, तब राजनीतिक प्रणाली नै बदनाम हुन्छ र दक्षिणपन्थीहरूको लागि वा व्यवस्था ढाल्न खोज्नेहरूको लागि सबैभन्दा राम्रो अवसर नै त्यति बेला प्राप्त हुन्छ। अहिलेको माहौल हेर्दा, नेताहरूको हरकतहरू हेर्दा, उनीहरूका क्रियाकलापहरू हेर्दा कहिलेकाहीँ यस्तो लाग्छ कि उनीहरू अन्तिम भोजको तयारीमा छन् र उनीहरू यति हतारमा छन् मानौ उनीहरू अब यसपछि अवसर नै प्राप्त हुने छैन भनेर त्रसित छन्। यस्तो प्रकारको भयग्रसित मानसिकतामा नेताहरू देख्न सकिन्छ। तर यही बीचमा उनीहरूले खेलिरहेका खेलहरू, गरिरहेका षड्यन्त्रहरू, चालिरहेका दाउपेचहरू पनि प्रकट भइरहेका छन्, जसले उनीहरू कुन तहसम्म झर्न सक्छन् भन्ने कुराको प्रदर्शन पनि गरिराखेको छ। भर्खरै नयाँ गठबन्धन बनेको छ, एमाले त्यसको मूल साँचो लिएर बसेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बनाइएको छ। तर अहिले नेकपा एमालेको बिस्तारै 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 लगन गाँठो कङ्ग्रेससँग जोडिन खोजेको हो कि सङ्केतहरू देखा पर्न थालेको छ। गठबन्धनलाई भङ पार्नको लागि माधव नेपाल सक्रिय भएका हुन् कि यो आभासहरू पाउन थालिएको छ र उनका अभिव्यक्तिले पनि यी सङ्केतहरू दिइराखेका छन्। रोचक कुरा चाहिँ त्यही मञ्चमा प्रचण्ड थिए, त्यही मञ्चमा केपी ओली थिए, त्यही मञ्चमा शेरबहादुर देउवा थिए, जहाँ नेकपा एमाले एउटा हिरक महोत्सव मनाएको थियो। अनि त्यही मञ्चमा प्रचण्डलाई देखाएर शेरबहादुर देउवाको पाखुरा समाउँदै केपी ओली मञ्चमा उक्लँदै गरेको दृश्य केवल दुई नेता बीचको हार्दिकताको द्योतक मात्र होइन, यसले राजनीतिक सङ्केत र सन्देश दिएको पनि बुझ्नुपर्छ। नेपाली राजनीतिमा शेरबहादुर देउवा र केपी शर्मा ओलीको बीचको मिठो सम्बन्ध छ भन्ने कुरा काङ्ग्रेस र एमालेका पुराना नेताहरूलाई राम्रोसँग थाहा छ। उनीहरूको बीचको सम्बन्ध मिठो छ, थाहा छ, कति मिठो छ पुराना नेताहरूलाई थाहा छ। नयाँ नेताहरूले अनुमान गर्न सक्छन्, भर्खरका नेताहरूले सायद उनीहरूलाई कथा जस्तो लाग्न सक्छ होला, तर यी दुई नेताको बीचको सम्बन्ध बडा मिठासयुक्त छ र त्यो मिठासयुक्त सम्बन्ध कुन तहको छ कुनै दिन सार्वजनिक होला। अहिले मञ्चमा उक्लँदै गर्दाखेरि दुई नेताहरू हात समातेर उक्लिएको दृश्य अर्कै प्रकारको छ, यसले अर्कै जेस्चर दिइराखेको छ। यो भनिराख्नु पर्ने विषय होइन, तर यो भनी नराख्नु पर्ने विषयका बावजुद पनि त्यो मञ्चमा निम्तालु मध्येका एकजना निम्तालु थिए माधव कुमार नेपाल, जसलाई नेकपा एमाले निम्ता गरेको थियो। अनि तिनै माधव नेपाल हुन् जसले 15 वर्ष नेकपा एमाले महासचिव भएर हाँकेका थिए र मदन भण्डारीको देहान्तपछि उनी नै पार्टीको हाइकमान्डमा थिए। तिनै माधव नेपाल त्यो पार्टीले आयोजना गरेको यो महोत्सवमा गएनन्। उनी नजानुको कारण केपी ओलीसँगको तिक्तता हो, मुखै हेर्दिन भनेर उनी नगएको कुरा प्रकट नै छ, प्रष्टै छ। उनका पार्टीका अर्का नेता झलनाथ खनाल गएका थिए, तर त्यो बैठकमा नगएका माधव नेपालले अन्यत्रै अनौठो भाषण गरेका छन् र हामी सहजतापूर्वक हिँडिरहेका छैनौँ, गठबन्धनमा मिठासयुक्त सम्बन्ध छैन। उनले खुलेरै गठबन्धनमा कति तिक्तता छ भन्ने कुरा प्रकट गरिदिएका छन्।
छोटो समयभित्र गठबन्धनहरू उल्टे पुल्टे उल्टे पल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्माननीय प्रधानमन्त्रीले दिनुभयो। मैले दिन सक्दैन, तर पनि अलिअलि भन्न सकौँला, तर म नभन्न भनिहालेँ। यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका भाग, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन।
माधव नेपालले यो कुरा प्रकट गरिरहँदाखेरि र प्रकट गर्नुपर्नाको कारण प्रष्टै छ। केही दिन अघि केपी ओलीले यस्तै तिक्ततापूर्ण अभिव्यक्ति दिएका थिए जहाँ उनले माधव नेपाल अराजनीतिक, दक्षिणपन्थी, अवसरवादी यसरी टिप्पणी गरेका थिए। उनको यो टिप्पणीले पक्कै पनि माधव नेपाललाई ठेस लागेको छ, मनमा चोट लागेको छ, चित्त काटेको छ। यो कुरा बुझ्न धेरै पर गइराख्नु पर्दैन, धेरै ठुलो विद्वान पनि भइराख्नु पर्दैन। तर यो कुराको अभिव्यक्ति केवल भाषणबाट मात्र दिएका छैनन् माधव नेपालले। उनले अनुपस्थिति जनाएर आफ्नो अरुचि, असन्तोष त्यो पनि प्रकट गरिदिएका छन् केपी ओलीलाई। त्यो महोत्सवमा, त्यो मञ्चमा जहाँ पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सम्मान गरिँदै थियो गणतन्त्रको गौरव भनेर, त्यही गणतन्त्रको गौरवमाथि पनि माधव नेपालले प्रश्न गरिदिएका छन्। जसले दुई पटक संसद विघटन गर्ने कुरालाई सदर गर्यो त्यो मान्छे गणतन्त्रको, लोकतन्त्रको कसरी गौरव हुन सक्छ, उनले प्रश्न खडा गरिदिएका छन्। तर उनले त्यो प्रश्न किन खडा गरे भने त्यो प्रश्न खडा गर्ने ठाउँमा केपी ओलीले उभ्याइदिए। उनले अराजनीतिक भने, उनले दक्षिणपन्थी भने, उनले अवसरवादी भनेका थिए।
दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गले प्रकट भयो। यस्तो नहुनु पर्ने थियो। कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने, अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्षधरहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो, हिजो सडकमा देखियो। यसैले कुनै फरक पार्नेवाला छैन, यसले केही फरक पार्नेवाला छैन। पहिलेदेखि साथीहरूलाई भनिराखेको छु, हामी समाजवादको आधार तयार गर्ने, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुग्ने। समाजवाद भनेकै त्यही हो, समृद्ध नेपाल सुखी नेपाली। यसमा हामी अगाडि जाने, त्यो गन्तव्यमा पुग्ने। त्यसका लागि हामीले राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने भनेको छ। यो चिजहरू हामी बिर्सिँदैनौँ। हरेक जङ्चरमा यी कुराहरूलाई अगाडि बढाएर लिएर जान्छौँ। हाम्रो ध्यान अब मिसन 84लाई सफल बनाउनेमा छ। त्यसका निम्ति यी समीकरणहरू किन चाहिएको भने भोलि धेरै बिग्रिसकेपछि, अर्थतन्त्र खस्किसकेपछि, राजनीति धेरै भाँडिएपछि, अन्यल धेरै भएपछि, जनतामा असन्तुष्टि, अन्यल सबै चिज बढिसकेपछि गाह्रो हुन्छ भोलि। त्यसकारण आजदेखि नै ओह्रालो लाग्ने क्रमलाई रोक्नुपर्छ, पहिरो जाने क्रमलाई रोक्नुपर्छ र देशलाई अगाडितिर फर्काउनुपर्छ भन्ने हाम्रो नीति हो।
यी नेताहरूको यो जुन हरकत देखिएको थियो त्यो हरकतको पछाडि के के कारण हुन् र त्यसले के के परिणामहरू ल्याउँछन् हेर्दै जाउँला। हात समातेर गएका देउवाले मञ्चमा पुगेपछि त्यही एमालेलाई कडा शब्दमा जुन अभिव्यक्ति दिए, काङ्ग्रेसलाई दोष लगाइराख्नु पर्दैन, मदन भण्डारीको हत्यारा पत्ता लगाउन आफै सक्षम छौ, किन पत्ता नलगाएको, उनले दिएको अभिव्यक्ति अनायास अप्रत्याशित थियो। यति आक्रोशित हुने मान्छे देउवा होइनन्, तर उनले कडा अभिव्यक्ति दिएका छन्। यसको पनि लेखाजोखा हुँदै जाला। यो पनि उनले कसलाई खुसी पार्नको लागि या कसलाई सुनाउनको लागि भनेका हुन्, यो कुरा पनि हेर्दै जानु पर्ला। तर एमालेको मञ्चमा एमालेलाई नै उनले कडा उत्तर मुखभरिको दिएका छन्। परिणाम हेर्दै जानुपर्नेछ देउवाको यो अभिव्यक्तिको। तर रोचक कुरा चाहिँ पुष्पकमल दाहाल प्रचण्डको छ। उनले बडा रोचक पाराले अभिव्यक्ति दिएका छन्। त्यो रोचक पाराको अभिव्यक्ति एकै दिन दुई खालको छ। आज उनी दुई मञ्चमा जाँदा दुई अभिव्यक्ति दिएका छन्। एक मञ्चमा उनले भनेका छन्, वामपन्थीहरू बीचको एकता हुन सक्छ, हुनुपर्छ, आजको आवश्यकता हो भनेर। उनले यो दिएको अभिव्यक्ति चाहिँ बिहानको थियो, जहाँ नरबहादुर कर्मचारीको सम्झनामा गरिएको एक कार्यक्रम थियो। पुराना वामपन्थी नेता जसलाई सम्झेर भावुक हुँदै प्रचण्डले भनेका थिए वामपन्थीहरू बीचको एकता जरुरी छ भनेर।
कम्युनिस्ट एकताको निम्ति उहाँले निरन्तर हामीलाई उत्प्रेरित गरि नै राख्नुभयो। हामी एकताबद्ध पनि हुँदै गयौँ। सायद कमरेड नरबहादुर कर्माचार्य जस्ता पुरानो पिँढीका निष्ठावान नेताकै कारणले हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गऱ्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो।
तर त्यसको 4 घण्टापछि भएको अर्को कार्यक्रम जहाँ नेकपा एमाले आयोजक थियो र त्यो मञ्चमा जब केपी ओलीले अहिले नै एकताको बाँसुरी बजाइरहन जरुरी छैन, बरु अहिले अभ्यास गर्दै जाउँ, पछि त्यहाँ पुग्न सकिन्छ भनेर जब अभिव्यक्ति दिए, त्यसपछि पुष्पकमल दाहालको अभिव्यक्ति पनि ठ्याक्कै फरक भयो, 180 डिग्रीमा। बिहान उनले के बोलेका थिए बिर्सी गए, बेलुका उनले पनि भने यसरी हचुवाको भरमा वामपन्थीहरूको बीचमा एकता जरुरी छैन, आवश्यक पनि छैन, हुन पनि हुँदैन भनेर। उनले अघि कसलाई भनेका हुन्, अहिले कसलाई सुनाएका हुन्, उनको अगाडिको मकसद के थियो, अहिले उनले के भन्न खोजेका हुन्, बडा बेअर्थको छ यो बोली। बडा अचम्मका छन् पुष्पकमल दाहाल प्रचण्ड। आफै उथल पुथलवादी हुँ म भनिरहेका छन् र उनको यो उथल पुथलवादी अभिव्यक्तिले एमालेलाई तर्साए कि वा आफै तर्सिए हेर्न बाँकी छ। तर उनले आफूलाई चाहिँ दुई जिब्रे भनेर प्रमाणित गरिदिए।
एकता र सहमतिको बाटो हिँडेका थियौँ। देशभरि एउटा उल्लास, एउटा उत्साह, एउटा उमङ्ग, एउटा उत्सवको वातावरण बनेको थियो र हामी 2/3 बहुमतको नजिकै पुगेका थियौँ। तर जब हामी विभाजित भयौँ, हामी सबैलाई कति तितो अनुभव भयो, हामी सबैलाई त्यो कुराको राम्रो हेक्का छ। र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि, समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। तर अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ। त्यसो हुँदै गयो भने राजनीतिक दलहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा स्वतः नै एउटा आधारभूमि तयार हुन्छ एकताको, समझदारीको, सायद त्यो ढङ्गले जानु उचित हो कि भन्ने पनि म ठान्छु। अहिले नै हामी जुन बिन्दुमा छौँ, संविधान कार्यान्वयनको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणको, समाजवादको आधार तयार पार्ने कुराको, जसमा हामी सहमतिका साथ संविधानमा उल्लेख गरेका छौँ, त्यसमा इमान्दार भएर लाग्ने कुरा नै आजको आवश्यकता हो। म आज कसैलाई पनि तितो टिप्पणी गर्न चाहन्न। आजको दिन एउटा ऐतिहासिक दिन हो। नेपालमा साँच्चै नै युगान्तकारी, धेरै दूरगामी प्रभाव पार्ने राणा शाहको जहानीय शासनको बेलामा केही युवाहरूले आँट गरेर कम्युनिस्ट पार्टी स्थापना गर्ने जमर्को गर्नुभयो। ती थोरै आधा दर्जनभन्दा पनि कम नेताहरूले सुरु गरेको त्यो आन्दोलन आज एउटा विशाल आन्दोलन बनेको छ र देशको निर्णायक शक्ति बन्ने ठाउँमा छ। अहिले पनि हामी एकताबद्ध हुने हो भने देशको एक नम्बर शक्ति बन्ने र समाजवादतिर देशलाई डोर्याउन सक्ने सम्भावना प्रबल छ।
नेताहरूको यो तहको स्खलनले बताइरहेको छ, भनिरहेको छ यिनीहरू विश्वास गर्न योग्य छैनन् भनेर। उसै पनि सडकमा गएर तपाईँले प्रश्न गर्नुभयो भने घरमा कुन नेताको तस्बिर राख्नु भएको छ भनेर आम मानिसहरूले कसैको पनि छैन भन्ने छन्। अनि श्रद्धा गर्न योग्य नेता को भेट्टाउनुहुन्छ आजको मितिमा भनेर प्रश्न गर्ने हो भने पुराना नेताका नाम लेलान्, आजको नेताको नाम लिँदैनन्। यो आजको युग हो, आज हामी बाँचेको युग हो र हामीलाई शासन गरिरहेका ती नेताहरूको युग हो। तर तिनै नेताहरूलाई आम मानिसहरू जसलाई उनीहरू केवल भक्त ठान्दछन् र ती कार्यकर्ताहरूले ती नेतालाई कसैले बा, कसैले कमरेड, कसैले दाई, कसैले भगवान यी भनिरहेका छन्। तर न बाको तस्बिर भित्तामा छ, न दाईको छ, न कमरेडको छ, न भगवानको छ। आफूले आफैलाई ऐनामा हेर्ने बेला आएको छ। नेपालका नेताहरूले हामी कहाँ छौँ, हामी के गरिरहेका छौँ र समाजले हामीलाई कुन रूपमा हेरिरहेका छन् भनेर। यदि यो हेर्न विलम्ब गर्ने हो भने धेरै विलम्ब हुनेछ, परिणाम नकारात्मक आउन सक्नेछ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।